ल,
हाम्रो अरू उसमा तपाईँ
बुझ्ने मान्छे 1% त होला नि त, निस्केला नि त।
धेरै कुराहरू म राख्न चाहन्न। सिडिओसँग किस्सासँग यहाँले सुनाउनु भयो है, त्यो सिडिओले तपाईँलाई थुनेकै राम्रो भयो, नत्र भने तपाईँ
त्यसरी धन्यवाद दिनुपर्छ है सरकारलाई अलिअलि, किनभने सरकारले पैसा हालिदिएको भए यो सबैले यसरी सहभागी।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान उपमहानगरपालिकाको कार्यालयभित्र छौँ। यो र डाक्टर महाबिर पुन यति बेला आज यो नगरपालिकामा आइपुग्नु भएको छ र विशेष गरेर चाहिँ डाक्टर महाबिर पुन धरानबाट बिदाई हुँदै हुनुहुन्छ भन्ने कुरा छ र मेयर साहबसँग चाहिँ यति बेला बिदाई माग्नको लागि उहाँ चाहिँ यति बेला यहाँ आउनुभएको भन्ने हामीले यति बेला बुझिरहेका छौँ। मेयर साहब डाक्टर महाबिर पुन सचिवालय यति बेला हामी।
भन्दा पनि अरूसँग बात मार्छ ल, तपाईँ हाम्रो अरू उसमा तपाईँ आउनु त के अरे ऊ के अरे।
सम्पूर्णमा मेरो न्यानो नमस्कार। आज यस धरान उपमहानगरपालिकामा यो देशव्यापी रूपमा एउटा चर्चाको शिखरमा रहनुभएको एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रेरणादायी व्यक्तित्व आदरणीय महाबिर पुनज्यू यस धरान उपमहानगरपालिकामा पाल्नु भएको छ। त्यस अवसरमा धरान उपमहानगरपालिकाले पनि एउटा सानो समारोहको आयोजना गरेका छौँ। यस समारोहको अध्यक्षता गरिदिनुहुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद।
त्यसै गरी म आसन ग्रहणतर्फ जान चाहन्छु। आजको यस छोटो समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अघि नै मैले यहाँहरूमाझ भनिसकेँ, एउटा प्रेरणादायी व्यक्तित्व डाक्टर वैज्ञानिक महाबिर पुनज्यूलाई चाहिँ यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका आदरणीय श्रीमान प्रमुख प्रशासकज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, डाक्टर महाबिर पुनज्यूसँग चाहिँ पुस्तक वितरण कार्यमा सहकार्य गरिरहनुभएका स्वागत तथा सम्मान व्यक्त गर्दै सुरुमा यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर महाबिर पुनलाई खादा र यो हाम्रो गुच्छाले चाहिँ स्वागत गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै गडगडा तालीले स्वागत गरिदिनु हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई फेरि पनि स्वागत छ धरानमा।
श्रीमान प्रमुख प्रशासक अतिथिज्यूलाई पनि माला लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई गडगडा तालीले चाहिँ स्वागत गरिदिनु हुनका लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल।
हामीले उहाँलाई रुद्राक्षको मालाले स्वागत गरिसकेका छौँ। यसै बीचमा हाम्रो आदरणीय व्यक्तित्व महाबिर पुनलाई धरान उपमहानगरपालिकाको तर्फबाट आफ्नो केही भनाइ।
धन्यवाद अध्यक्ष।
प्रमुख अतिथि नेपालका वैज्ञानिक धरोहर डाक्टर महाबिर पुनज्यू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, डाक्टर महाबिर पुनको महाअभियानमा संलग्न सम्पूर्ण व्यक्तित्वज्यूहरू र अन्य उपस्थित महानुभावहरू, डाक्टर महाबिर पुन रोमन म्याग्सेसे पुरस्कार प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालमा वाइफाई प्रविधिलाई भित्र्याउनु भएको छ, वायरलेस प्रविधिबाट वाइफाई भित्र्याउनु, इन्टरनेट प्रविधि भित्र्याउनु भएको छ। त्यसै भित्र्याएको पुरस्कार स्वरूप एसियाको नोबेल पुरस्कारको रूपमा गनिने रोमन म्याग्सेसे पुरस्कारबाट उहाँलाई सम्मानित पनि गरिएको छ र राष्ट्रको एउटा महान वैज्ञानिक राष्ट्रिय धरोहर हुनुहुन्छ। उहाँलाई सर्वप्रथम धरान नगरपालिकामा, उपमहानगरपालिकामा हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। उहाँले जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ त्यो राष्ट्रको लागि अत्यन्त सराहनीय छ। हामीले पनि धरान उपमहानगरपालिकाले पनि प्रयोगशाला स्थापना गरेका छौँ। त्यसमार्फत धरानमा पनि हाम्रो पूर्वाञ्चल इन्जिनियरिङका वैज्ञानिक विद्यार्थीहरूले त्यसमा प्रयोगशालामा अभ्यास गर्नुहुनेछ भन्ने हाम्रो अभिलाषा रहेको छ। राष्ट्रिय आविष्कार केन्द्र जस्तै हामीले चाहिँ धरानमा धरान आविष्कार केन्द्र पनि स्थापना गरेका छौँ। उहाँकै प्रेरणालाई हामीले आत्मसात गरेर त्यो स्थापना गरेको हो। देशमा अहिले उहाँले जुन अभियान सञ्चालन गर्नुभएको छ, देशको आफ्नै उत्पादन हुनुपर्छ, उत्पादन भयो भने आफ्नो निर्माण हुन्छ भन्ने अभियान उहाँको छ। उहाँको अभियानमा हामीले पनि जरुरी छ र भावी युवा पुस्ताहरूलाई उहाँले धेरै प्रेरणा पनि दिइराख्नु भएको छ। अहिले हाम्रो देशमा युवा शक्ति चाहिँ विदेश पलायन हुने अनि हामी बुढाखाडा चाहिँ स्वदेशमा होइन। अहिले जनसङ्ख्याको जनसाङ्ख्यिक लाभ भन्छ क्या मा छौँ हामी, तर त्यो लाभ चाहिँ राष्ट्रले प्राप्त गर्न सकिरहेको छैन। त्यो विविध कुराहरू छ र आगामी भविष्यमा युवाहरूले त्यो सोचेर देशमै केही गरौँ। हाम्रो देशमा त संसारकै सबभन्दा धनी देश हो, माटै खाँदा पनि हामी चाहिँ अगाउँछौँ, माटोको सुवास त्यस्तै छ, जे रोप्यो त्यही फल्छ होइन। अन्न पनि जङ्गलमा फल खस्यो भने पनि उम्रेर फल्छ, हावापानी त्यस्तै छ, हिमाल पहाड तराई छ। प्रकृतिले हामीले दिएको छ, तर हामीले चाहिँ जानेनौँ, बुझेनौँ, विकास व्यवस्थापन गर्न सकेनौँ, राजनीतिक व्यवस्थापन पनि गर्न सकेनौँ। यो भन्नै पर्छ हामीले, ध्रुव सत्य हो। त्यो व्यवस्थापन गर्न नसकेको परिणामस्वरूप हामीले संसारकै सबभन्दा गरिब मुलुक भएर बाँच्नु परेको छ। बास्ना चाहिँ हाम्रो नाइटोमा छ, तर खोज्न चाहिँ हामी अन्त जान्छौँ। 65 डिग्री तापक्रममा अरब इजरायलतिर पनि जान्छौँ र यहीँ छ क्या बास्ना चाहिँ। तर हामी त बास्ना चाहिँ लिन सकिरहेका छैनौँ। कस्तुरीको बास्ना चाहिँ नाइटोबाट आउँछ अरे, अनि चाहिँ कहाँ बास्ना आयो भनेर खोज्दै खोज्दै गएर भुतारी र अन्तिममा लखतरान भएर मरेको जस्तो अवस्था छ। त्यस्तो कहानी हाम्रो छ। त्यसले गर्दा यो सबै कुराको प्रेरणाको बाट प्रेरणा लिएर हामीले राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने जुन अभियान छ डाक्टर महाबिर पुनको, हामी सबैले अनुसरण गरौँ, आत्मसात गरौँ, राष्ट्र निर्माण अगाडि बढौँ भन्दै पुनः उहाँलाई उहाँको अभियान सफल होस् भन्ने हार्दिक शुभेच्छा र शुभकामना गर्दै नगरपालिकामा हार्दिक स्वागत पनि गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान नगर प्रमुखज्यू। महाबिर पुन उहाँका एउटा जीवन्त कहानी मात्रै छैन, एउटा कृषि औद्योगिक कृषि कारखाना खोल्ने जीवन्त सपना पनि त्यहाँ बाँचिरहेको छ। त्यो सपना बाँचेको किताब लिएर नगरपालिका समक्ष आउनुभएको छ। उहाँलाई यस नगरपालिका पाउँदा हामी एकदमै हर्षोल्लास खुसी भएका छौँ। यस घडीमा सिङ्गो धरान उपमहानगरपालिकाका कर्मचारीहरू एवं जनप्रतिनिधिहरू एवं धरान उपमहानगरवासीलाई सहित सम्बोधन गर्दै आफ्नो छोटो एउटा केही हामीलाई चाहिँ आशीर्वचन सहितको छोटो भनाइ राखिदिनु हुनको लागि म श्रीमान यस समारोहका प्रमुख अतिथि महाबिर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ। अब हल्ला चाहिँ धेरै सुन्नुभयो होला यो कार्यक्रमको बारेमा, तर जति हल्ला सुनिएको छ त्यो चाहिँ सायद तपाईँहरूले यसको खास उद्देश्य के हो, यो किन गरिएको छ भन्ने कुराको चाहिँ मेरो विचारमा 10-15% अथवा बढीमा 20% 25% भनौँ जति चाहिँ थाहा छ होला यो अभियान भनेको के हो भन्ने कुरो। यो कतिको लागि मजाक पनि भइरहेछ। मजाक किन भइरहेछ भने यो संसारमा कहीँ नभएको कुरा नेपालमा भइरहेछ। कसैले पनि संसारमा किताब लेखेर बेचेर अनि त्यो पनि सरकारको, सरकार पनि साह्रै गतिलो सरकार क्या है, साह्रै गतिलो सरकारको चाहिँ सेवा के अरे गर्न जस्तो चाहिँ कारखाना चलाइदिने भनेर अनि लागेको उदाहरण चाहिँ छैन, पाइएको छैन अहिलेसम्म। भोलि कोही निस्क्यो भने, कहीँ निस्क्यो भने बेग्लै कुरा भयो। र हल्ला चाहिँ के हो, सबैले थाहा पाएको हल्ला भनेको यो किताब बेचेर कृषि औजार कारखाना चलाइदिने सरकारको, र कसरी चलाउने भन्ने कुरा पनि धेरैलाई थाहै छैन। कसैले के भन्छन्, त्यो कारखाना लिजमा लिएर चलाउन थाल्यो होला, अनि सरकारलाई वर्षको लिज बुझाउने अनि बाँकी नाफा चाहिँ आफूले खाने भनेर त्यसरी पनि सोचिरहेका छन्। किनभने मैले यसरी घुम्दाखेरि सोध्छन् मान्छेहरूले, कति वर्ष वार्षिक कति बुझाउनु पर्छ सरकारलाई पनि भन्छन् क्या मान्छेहरूले। त्यो पनि होइन, सरकारको एउटा कामदार भएर कारखाना चाहिँ सरकारकै भयो, साउजीको होइन। अनि त्यो साउजीको कारखानामा एउटा ऊ भएको थियो, साउजीको कारखाना चाहिँ एकदमै ध्वस्त भएको थियो, त्यसलाई चाहिँ बनाएर साउजीकै कारखाना चलाइदिन खोज्या हो। र अनि अर्को प्रश्न के सोध्छन् भन्दाखेरि सरकारको कारखाना किन चलाउनलाई किन यति मरिहत्ते गर्नु पर्यो, किन यसो गर्नु पर्यो, सरकारले किन सहयोग गर्दैन भने उल्टो फेरि सरकारलाई गाली गरिरहेको छ कतिले। त्यो सरकारलाई गाली गर्ने पनि नबुझ्ने मान्छेले गाली गरेको, किन के कुरा बुझेन त त्यो गाली गर्ने मान्छेले भन्दाखेरि बुद्धि छैन अनि गरेन। सरकारले किन गरेन भन्दाखेरि कारखाना चलाउने बुद्धि आएन। अब बुद्धि नआएकोलाई गाली गरेर के हुन्छ? अब बुद्धि आएन भन्दाखेरि सरकार त्यतातिर रिसाउलान् है, हामी जस्तो विद्वान मान्छेलाई, बुद्धि भएको मान्छेलाई बुद्धि छैन भनेर भन्छ यो मगरले भन्ला होइन। तर मैले बुद्धि केमा छैन भनेको हो भने उद्योग सञ्चालन गर्ने बुद्धि चाहिँ नेपालमा कुनै पनि सरकारमा आएन। यो अहिलेको सरकारलाई भनेको होइन, किनभने त्यो कारखाना बन्द भएको 30 वर्ष भयो। त्यही 30 वर्षकै उसमा चाहिँ नेपालको थुप्रै कारखानाहरू नेपालमा बनेका थिए। त्योभन्दा अगाडि खास गरी अब पञ्चायतकालमा अब विकसित देशहरूले नेपाललाई माया गरेर बनाइदिए अथवा के गर्न बनाइदिए थाहा छैन, उनीहरूको आफ्नो स्वार्थ के थियो त्यो को लागि बनाइदिएका थिए। सायद मैले सोच्दाखेरि नेपाल चाहिँ साह्रै गरिब थियो। आजभन्दा 50 वर्ष अगाडि त नेपाल त के थियो सबैलाई थाहा छ नि, 50-60 वर्षको अगाडिको नेपाल के थियो, बाटोघाटो केही थिएन, बिजुली केही थिएन। अहिलेको मान्छेहरूले पो, पछिको मान्छेहरूले पो नेपाल त अहिले त राम्रो छ नि, यस्तो राम्रो नेपाललाई कहाँ नराम्रो भन्न मिल्छ र भनिरहेको छ। 50-60 वर्ष अगाडि त नेपालमा केही पनि थिएन। त्यो उति बेलाको मानिसलाई थाहा मात्रै थाहा हुन्छ। 60 वर्ष अगाडि, म 70 वर्षको भएँ, मलाई थाहा छ 10 वर्ष 10-11 वर्षदेखिको त सबै कुरा थाहा छ नि मलाई त। अनि त्यस्तो बेलामा केही पनि नभएको बेलामा विदेशीहरूले माया गरेर बनाइदिए अथवा कुनै स्वार्थले बनाइदिए। नेपाल सरकारको त्यो कारखानाहरू बनाउन एक पैसा पनि खर्च भएको छैन। अनि बनाएर चलाइदिए पनि सिकाइदिए होला नि उति बेला। ल अनि कति इन्जिनियरहरूलाई ल्याएर त्यो आफ्नो देशमा लगेर तालिमहरू पनि दिए होलान् होइन। केही वर्ष चल्यो, तर त्यो चाहिँ पछि सबै बन्द भयो। बन्द गराउने आधार के थियो भन्दाखेरि नाफामा चलेन, घाटामा गयो। घाटामा चल्नुको सट्टामा यसलाई बन्दै गरिदिउँ। कसै बिरामी भयो, बिरामी भएपछि यसलाई औषधि उपचार गरेर चाहिँ के अरे निको पारौँ भन्नुको सट्टामा यो त बिरामी भयो, यसलाई त मारिदिउँ भनेर मारिदियो। त्यो चाहिँ नेपालकै सरकारले गरे त हो। अनि उति बेलाको जुन समय थियो, त्यो कल कारखानाहरू चलाउने समय थियो, नेपालमा दक्ष जनशक्तिको एकदमै अभाव थियो। किनभने यो कारखानाहरू चल्दाखेरि नेपालमा इन्जिनियर पढाउने एउटा कलेज पनि बनेको थिएन। इन्जिनियरहरू त थिएन त, न त इन्जिनियर पढ्ने कलेजहरू थियो, न त डाक्टरी पढ्ने कलेजहरू थियो, न त कुनै टेक्निकल कलेजहरू थियो, कहीँ पनि थिएन। त्यस्तो अवस्थामा एउटा पनि दक्ष जनशक्ति नभएको अवस्थामा खोलिएको हो। त्यो विदेशीहरूले पनि अलिक बुद्धि पुर्याएन कि जस्तो लाग्यो मलाई। अनि खोलेर दिइदियो। अब विदेशीले दिएको कुरा सित्तैमा पाए जस्तो गर्यो क्या नेपालीले, सित्तैमा पाएको जस्तो गर्यो। अनि त्यसलाई चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि प्रयोग गर्यो। कुनै पनि चिज, कुनै पनि अफिस होस्, कुनै कारखाना होस्, चलेन भने त्यसको मुख्य जिम्मेवारी के हुन्छ भन्दाखेरि त्यसको म्यानेजमेन्ट भएन, राम्रो भएन, अनि त्यो बन्द हुन्छ। म्यानेजमेन्ट राम्रो भएन, त्यो सबै कारखाना बन्द हुनुको कारण एउटै कारण के हो, प्रमुख कारण, मूल कारण के हो भन्दाखेरि म्यानेजमेन्ट राम्रो भएन। म्यानेजमेन्ट किन राम्रो भएन भन्दाखेरि म्यानेजमेन्टमा जो मान्छेहरूलाई उनीहरूले नियुक्ति गरेर राखे, आफ्नो मान्छेलाई नियुक्ति गरेर राखे, राम्रो मान्छेलाई होइन, योग्य मान्छेलाई होइन। किन अहिले पनि त देखिन्छ नि, कुनै कुनै कम्पनी, कुनै कारखाना, कुनै भनौँ न संस्थाहरूमा, कुनै संस्थाहरू सरकारको, अहिले त कारखाना त छैन, तर कुनै संस्थाहरूमा हेर्दा सरकारको जस्तो युनिभर्सिटीहरू हेरौँ होइन, अहिले विद्युत प्राधिकरणकै कुरा गरौँ अथवा अरू छन्, यहाँ अझै पनि छन्, केही संस्थाहरू छन् होइन, जो सरकारकै मातहतमा सरकारले पनि चलाइरहेको छ। कुनै पनि संस्थामा सरकारले योग्य व्यक्ति पठाउन चाहँदैन, पठाउँदैन, किनभने उनीहरूले आफ्नो मान्छेलाई पठाउँछ। जब एउटा चल्नुपर्ने संस्थामा आफ्नो मान्छे योग्यता नभएको मान्छेलाई पठाएपछि के हुन्छ? त्यो त एकदम साधारण मान्छेले पनि बुझ्ने कुरा हो क्या। त्यो कल कारखानाहरू सबै किन घाटामा गयो र सबै चाहिँ किन कोही बेचेर खायो, कोही त्यत्तिकै थन्केर बसिरहेको छ, किन भयो भन्दाखेरि म्यानेजमेन्ट भएन। म्यानेजमेन्ट किन भएन? आफ्नो मान्छे पठाएर म्यानेजमेन्ट भएन। आफ्नो मान्छे पठाएर के को लागि पठायो? आफ्नो मान्छे आफ्नो निजी स्वार्थको लागि पठायो, राष्ट्रको स्वार्थको लागि पठाएन। त्यस कारणले नचलेको हो है। अब यो उहिलेको कथा हो होइन, सत्ययुगको कथा भने जस्तै। अब यो कथा बिर्सिदिउँ। अब गर्नुपर्ने के हो त भन्दाखेरि जनताले चलाउने भनेर यो अभियानमा अघि सरेको। सरकारको बुद्धि आएन, कुनै पनि सरकारको बुद्धि आएन, नेपालको कुनै पनि नेताको चाहिँ बुद्धि यो भएको कारखानालाई कसरी हुन्छ राम्रो म्यानेजमेन्ट चाहिँ व्यवस्थापन गरेर चलाउँ भन्ने बुद्धि आएन, चलाएन। अब त्यस्तो बुद्धि नआएकोलाई गाली गरेर आफ्नो मुख दुख्ने मात्रै हो, उनीहरूको कान दुख्दैन गाली गर्दाखेरि। अब रह्यो, अब हामीले चलाउनु पर्ने स्थिति कसरी आयो त्यो चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा छैन होला। ए सरकारकोले दियो अनि उसले चलाउन खोज्यो। हामीले त्यो कारखाना चलाउनलाई हामी चलाउँछौँ सरकार भनेर चाहिँ के अरे बिन्ती पत्र चढाएको होइन। हामीले सरकारले नै हामीलाई निवेदन गर्यो। के भन्यो भन्दाखेरि फोन गरेर लु यो कारखाना कस्तो छ, चल्छ कि चल्दैन, यसो हेरेर विचार गरिदिनुहोस्, हेरिदिनुहोस् भन्यो। अनि हामीले हेरिदिएको हो, हेरेर सबै निरीक्षण गरेको हो। र हामीले एउटा 2 पेजको एउटा रिपोर्ट बुझाएको थियो कि यहाँ चाहिँ यस्तो यस्तो मसिनहरू रहेछन्, अब यो मसिनहरू कुन अवस्थामा छ थाहा छैन, तर यो मसिनहरू कोही चल्ला कोही नचल्ला, मर्मत गर्यो भने चल्न सक्ला, खोइ कमसेकम 50% त चल्ला। अनि यति मसिनले चाहिँ पुग्दैन, यो अहिलेको कारखाना चलाउनलाई नयाँ मसिनहरू, आधुनिक मसिनहरू थप्नुपर्छ, किनभने यो टेक्नोलोजी चाहिँ धेरै पुरानो हो भनेर त्यो 2 पेजको रिपोर्ट बुझाएको थिएँ सरकारलाई मैले। त्यसमा ल हामीलाई दिनुहोस्, हामी चलाउँछौँ भन्न भनेकै छैन, कहिले पनि, कहिले पनि भनेको छैन। अनि आफै सरकारले अर्थ मन्त्रालयले फोन गरेर ल तपाईँहरूले चलाइदिनु पर्यो भन्दाखेरि हामीले के भन्यो, हामीले चलाउने भनेको प्राविधिक सहयोग दिने हो, हामीले प्राविधिक सहयोग दिउँला सकेको, तर त्यसै त चल्दैन त्यो कारखाना त, पैसा चाहिन्छ। अब कति पैसा चाहिन्छ त्यो थाहा छैन अहिले, पैसा चाहिन्छ, पैसा हाल्ने भए चलाइदिउँला भनेको सरकारले। अनि सम्झौता गर्नुपर्छ भने लु ठिक छ, तपाईँहरूलाई सम्झौतै चाहिन्छ भने गर्नुहोस्, हामी त प्राविधिक सहयोग दिने मान्छेलाई हामीलाई त सम्झौता, यो मैले त्यस्तो भन्छु, कसैको काम गर्दाखेरि सम्झौता चाहिँदैन हामीलाई, तपाईँहरूलाई सम्झौता चाहिन्छ भने गर्नुहोस् भनेको। अनि सम्झौता पत्र, सम्झौता गरौँ भनेर सम्झौता पत्र लेख्यो। त्यो सम्झौता पत्रको चाहिँ यहाँ फोटोकपी पनि यहाँ राखेको छु। सम्झौता पत्र कस्तो राम्रो लेख्यो फेरि हेर्नुहोस् कि यो कारखाना चलाउनलाई राष्ट्रिय आविष्कार केन्द्रलाई सुम्पिदिने, राष्ट्रिय आविष्कार केन्द्रले प्राविधिक सहयोग दिने, अनि मसिनहरू मर्मत गर्नको लागि र नयाँ मसिनहरू थप्नको लागि सरकारले चाहिँ अनुदान दिने, अनि सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति गठन गर्ने, सञ्चालक समितिको अध्यक्ष चाहिँ वीरगञ्ज भन्सार कार्यालयको प्रमुखलाई चाहिँ अध्यक्ष राख्ने, अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको चाहिँ कोषाध्यक्ष बस्ने, उद्योग मन्त्रालयको एउटा के अरे प्रतिनिधि राख्ने, कृषि मन्त्रालयको एउटा प्रतिनिधि राख्ने, अनि म 5 जनाको चाहिँ एउटा समिति हो। राम्रो हो समिति, सरकारले बनाएको समिति हो त्यो, मैले बनाएको होइन। यस्तो राख्ने भने चाहिँ हुन्छ भनिदियो। अनि एउटा त्यहाँ के छ, कारखाना सञ्चालन गर्ने, कारखाना सञ्चालन गरेर अनि बिक्री वितरण भइसकेपछि अनि वार्षिक रूपमा अन्तिममा वर्षको अन्तिममा जसरी चाहिँ सरकारी अफिसहरूको अडिट हुन्छ, अडिट गरेर नाफा भएको पैसाको 50% चाहिँ राजस्वमा हाल्ने, 50%, बाँकी 50% बचेकोले चाहिँ त्यो कारखानालाई चाहिँ सञ्चालन गरेर स्तर वृद्धि गर्ने। कस्तो राम्रो। राष्ट्रिय आविष्कार केन्द्रलाई यति प्रतिशत दिनुहोस् भन्ने हामीले भनेको नि होइन, भन्ने पनि थिएन, उनीहरूले त्यो राखेको पनि थिएन। कारखाना चलाइदिए बापत राष्ट्रिय आविष्कार केन्द्रले यति पैसा पाउने भनेर भनेको छैन। यसरी यो कारखाना राम्रो सम्झौता भयो भनेर हामी ढुक्क भयो। ढुक्क कति महिनासम्म ढुक्क भयो? 9-10 महिनासम्म ढुक्क भयो। अब सरकारले पैसा दिइहाल्छ भनेर मैले कारखानाको काम सुरु गरिदिइहाल्यो है, कारखानाको काम सुरु गर्यो, मर्मत समारको काम। टोली 25 जना इन्जिनियर र अनि टेक्निसियनहरूको टोली लगेर काम सुरु गरिदियो, भयो मर्मत। मलाई विश्वास थियो 40-50% पुरानो मसिनहरू चल्छ होला भन्ने विश्वास थियो, तर चल्यो त सबै चल्यो, दुई तिनवटा चलेन, दुई तिनवटा मसिन चलेन, 85-90% मसिनहरू चल्यो, राम्रैसँग चलेछ। अनि हामीले यहीँ सरकारबाट के अब ढुक्क के थियो भने पैसा दिइहाल्छ, अब तुरुन्तै उत्पादनमा जाने भन्ने हो। त्यति बेला धोका गर्यो। धोका के गर्यो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले अर्थ मन्त्रालयबाट ऋण लिएर यो कारखाना चलाइदिनु पर्यो भने, ऋण लिएर 10% ब्याजमा भन्यो। हो, त्यति बेला चाहिँ यो हामीलाई ढुक्क भयो। के ढुक्क भयो भने अब सरकारले पैसा दिँदैन, यो यहाँ चाहिँ छेड्की हालिहाल्यो भनेर बल्ल थाहा भयो।
अब त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् न, तपाईँहरू आफै सोध्नुहोस्। त्यत्रो सम्झौता गरेर त्यसरी काम सबै भइसकेपछि अब अन्तमा तपाईँलाई ल ऋण लिएर चलाइदिनुहोस् भन्यो भने तपाईँहरूले के गर्नुहुन्छ? सबैले छोड्छ, कसैले पनि चलाउनु साहस गर्दैन। उसको मुद्दातिर मुद्दा हाल्न जान्छ होला, किनभने सम्झौता पत्र छँदै थियो होइन। सम्झौता पत्र भएपछि के अरे अदालतमा मुद्दा हाले पनि हुन्छ, मुद्दा हाल्न जानुहुन्थ्यो होला। हामी त्यस्तो सोचेन, हामी त सोझो मान्छे हो है, त्यो त मुद्दा मामिला गर्ने मान्छे पनि होइन। मैले के भने त्यति बेला सरकारले जब त्यो कुरा प्रस्ताव ल्यायो मलाई भन्यो मन्त्रालयमा, मैले भने भयो सिद्धियो। अब अहिलेसम्म हाम्रो जे जति खर्च भएको छ 1 करोड चान्चुन खर्च भएको थियो, जे जति खर्च भएको छ त्यो पनि सिद्धियो, माफ भयो। अनि अब कारखाना चलाउनलाई म आफै कुनै न कुनै उपाय, सायद जनतासँग कुरा गरेर हुन्छ होला, जनतासँग कुरा गरेर चाहिँ यो कारखाना हामी चलाउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर सिंहदरबारमा मैले भने। र निस्किएँ, त्यसपछि पसेको पनि थिएन। अब निस्किएपछि किन पस्ने अब है, त्यो मेन कुरो। अनि यसरी आफैले पैसा खोज्ने, कारखाना चलाउनलाई म जस्तो मान्छेले कारखाना चलाउनलाई जिम्मा लियो। म जस्तो केही नभएको सम्पत्ति, श्री सम्पत्ति केही नभएको मान्छे होइन, न कमाइ छ न कारखाना चलाउने आइडिया छ। हेर्नुहोस्, जिन्दगीमा कारखाना चलाएकै छैन, कारखानामा गएर एउटा नटबोल्ट पनि खोलेको थिएन कि, अनि जिम्मा लियो। यो एउटा के हो भने अनौठो परिस्थितिमा मानिसको जिन्दगीमा के पर्छ के पर्दैन, परेपछि अब पछि हट्न हुँदैन भन्ने एउटा सन्देश दिनको लागि मैले यो गरेको। यो मात्र होइन, योभन्दा अगाडि पनि मैले धेरै कुराहरू छ जो किताबमा लेखेको छु। मैले जीवनमा अगाडि बढ्दै जाँदाखेरि आफूलाई आइपरेको कुनै कुरामा म पछि हटेको छैन, कुनै कुरामा, यो कारखाना चलाउने कुरा मात्र होइन, राष्ट्रिय आविष्कार केन्द्र चलाउने कुरामा पनि म पछि कहिले हटेन। त्यो त्यति सजिलो चिज होइन राष्ट्रिय आविष्कार केन्द्र चलाउने भन्ने चिज, किनभने धेरै सम्पत्ति चाहिने चिज हो त्यो। कुनै व्यक्तिले चलाउने चिजै होइन राष्ट्रिय आविष्कार केन्द्र, त्यो त सरकारले चलाउने। व्यक्तिले भनेको ठुला ठुला उद्योगहरूले चलाउँछन्, उनीहरूको आफ्नै रिसर्च सेन्टर हुन्छ ठुल्ठुलो उद्योगहरूको, माइक्रोसफ्टको आफ्नै छ, जस्तो सामसुङको आफ्नै छ, सबैको आफ्नो आफ्नो रिसर्च सेन्टरहरू छन्। तर तिनीहरूले त्यो रिसर्च सेन्टर चाहिँ आफ्नो फाइदाको लागि खोलेको, आफ्नो व्यापारको वृद्धिको लागि खोलेको। र यसरी चाहिँ के भयो भने हाम्रो हातमा आएको हो। र यो किताब बेच्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि मैले दुईटा प्रयास गरेको थिएँ। मेरो अन्तर्राष्ट्रिय मेडलहरू बेचौँ भनेर साथीहरूलाई मेडल पठाएर लगाएँ अन्तर्राष्ट्रिय मेडलहरू। यो त्यहाँ कोठा राखेर के गर्ने, त्यो भित्ता झुन्डाएर के गर्ने, यो बेचेपछि पैसा आउँछ भनेर। अनि मेरो नाममा एउटा जग्गा थियो, मैले श्री सम्पत्ति नभएको मान्छे त भन्छु, तर मेरो नाममा एउटा जग्गा छ क्या, त्यो जग्गा 28 रोपनी पोखराको नजिकमा छ, यो लेखनाथको नजिकमा छ, अलि माथि एउटा जग्गा छ। तर त्यसलाई मेरो सम्पत्ति कहिले भनेको छैन मैले, अनि त्योभन्दा बाहेकको मेरो अर्को सम्पत्ति छैन। त्यो जग्गा कसरी किनेको थियो? मैले घर बनाउनलाई त्यहाँ केही विकास गर्नलाई किनेको होइन मेरो लागि। पोखरामा एकजना वृद्ध, दुईजना बुढाबुढीले, एउटा बुढोले मान्छेले मरिहत्ते गरे, हेर्नुहोस्, पछि छोड्दै छोड्दै यो जग्गा किनिदिनु पर्यो बाबु, रोज किनिदिनु पर्यो भनेर पछि छोडेन। के रहेछ त कारण भन्दाखेरि एउटा छोरा चाहिँ अस्ट्रेलिया गएर 12 वर्ष भयो फर्केकै छैन, त्यो आउँदै आउँदैन। एउटा छोरा युकेतिर गएको छ, त्यो चाहिँ 4-5 वर्ष भयो, त्यो पनि आउँदैन। यहाँ बुढाबुढी छौँ, अब बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, ल किनिदिने भनेर मलाई के देखेको नि है। अनि मरिहत्ते गरेपछि साह्रै दया पनि लाग्यो, अनि मैले यो जग्गा किनिदिएँ।
त्यो जग्गा बेच्नु भनेर मैले जग्गाको दलालीहरूलाई लगाएँ 2 वर्ष अगाडि। र जतिमा बेच्छ, कति आउँछ जतिमा बेच्छ भन्दाखेरि 10-12 करोडभन्दा आउँदै आउँदैन, बढी हालो 10 करोडको भयो, ल 10 करोड आओस्, जतिसुकै आओस्, 8 करोड आओस्, बेच, केही न केही त हुन्छ यार 8-10 करोड रुपियाँ भनेर तिनीहरूलाई लाउँदाखेरि पनि तिनीहरूले पनि त्यो जग्गा बेच्नु सकेन। अब के गर्ने, म सरकारलाई चाहिँ भनिसकेको छ हामी आफै चलाइदिन्छु, ल तिम्रो ढुक्क भएर बस भनेछ होइन। अब यता पैसा खोज्दाखेरि पाउँदैन कहीँ पनि। अनि के गर्ने के गर्ने भनेर सोच्दै जाँदाखेरि यो किताब निस्किएको हो। किताब निस्किएर लेखेर अब अलिकति पैसा जम्मा हुन्छ होला भन्ने। र किताब लेख्दाखेरि मैले किन कसरी सोच आएको थियो भने मैले एउटा अनुमान गरेको थिएँ। अनुमान के थियो मेरो भन्दाखेरि नेपालमा 1% जनता त बुझ्ने कुरा बुझ्ने मान्छे होला, 99%ले कुरा बुझ्दै बुझ्दैन, त्यो उनीहरूलाई प्रयास नगरे पनि हुन्छ। नबुझ्नेलाई बुझाइ हिँड्नु पनि त्यो बेकारको कुरा हो। 1% जनताले कुरा बुझेर यो कारखाना चलाउनको लागि मैले यो किताब लेखेको छु, हजुर हो लौ त एउटा किताब किनिदिनुहोस् भनेर भन्दाखेरि बुझ्ने मान्छे 1% त होला नि त, निस्केला नि त। सट्टै बुझ्दै नबुझ्ने मूर्ख घामट त छैन होला त नेपालीहरू भन्ने मेरो एउटा अनुमान हो। अब त्यसो भन्दाखेरि साथीहरूले उडाउन थाल्यो है, तेरो किताब बेचेर है 2000 प्रति छाप भनेको थियो एउटा साथीले है, 2000 प्रति छाप, अब त्यही हो 2-3 हजार बिग्ला बेसीमा, धेरै धेरै नछाप भन्यो। एकजनाले 5000 भन्दा बढी नछापै नछाप, त्यो यस्तो किताबहरू बिक्दैन भन्थ्यो। मैले भने कहाँ 2-5 हजारले हुन्छ, यहाँ त लाखौँ बेच्नु छ, यहाँ नबेचेसम्म कसरी कारखाना चलाउने भनेको। अब यसरी चाहिँ एउटा अनुमान, त्यो 1% नेपाली भनेको 3 लाख नेपाली हो, 3 लाख नेपाली 3 करोडमा 3 लाख हो, 3 लाख नेपालीले किन्यो भने 15-20 करोड रुपियाँ हुन्छ। त्यो जग्गा नबिके पनि यो किताब बेचेर भए पनि त्यो चलाउने भनेर यो चाहिँ जबरजस्ती लेखेको हो। यो किताब जबरजस्ती लेखेको, म किताब लेख्ने मान्छे होइन, किनभने मलाई लेखेर बसिरहनु मन पर्दैन, मनै लाग्दैन कि। अब के गर्ने, बाध्य परेपछि त लेख्नु पर्यो। त्यसरी चाहिँ यो किताब लेख्न सुरु गरेँ। सुरु गरेको दिनदेखि त्यहाँदेखि फटाफट लेखेर 28 दिनमा मैले यो किताब लेखेको छु। 28 दिनमा जे जे आउँछ मनमा दिमागमा त्यही कुरा लेखेको, कम्प्युटरमा बसेर लेखेर लो साथीहरूलाई यहाँ शुद्धाशुद्धि भाषा के मिले होइन मिलाइदेऊ भनेर दिएपछि अनि यो किताब निस्केको। अब परिस्थितिले मानिसले जे पर्छ त्यो गर्नुपर्छ, त्यत्तिकै कराएर बसिरह्यो भने हुँदैन। अब त्यो वीरगन्जको कृषि औजार कारखाना चलाउनलाई धरना आन्दोलन गरेर बसेर सरकारको गरेर बसेर केही फाइदा देखिनँ मैले। त्यस कारणले यो किताब बेच्न खोजेको हो। यो किताब तपाईँहरूले पढ्न अनुरोध गर्छु। खास गरी पालिकालाई, पालिकामा विभिन्न शाखामा जो काम कार्यरत हुनुहुन्छ तपाईँहरू सबै युवा हो, पालिकाको सबै युवाहरूले यो पढ्नु होला। मैले त भनिरहेको छु, बुढाबुढीलाई पढ्न मन लाग्छ भने पढ्नुहोस् होइन, अलि रमाइलो होला तपाईँहरूलाई, किनभने बुढाबुढीलाई पहिलाको कुरा थाहा छ नि। तर मैले यो किताब बुढाबुढीको लागि लेखेको होइन, यो किताब त युवाहरूको लागि लेखेको हो। युवाहरूको लागि किन लेखेको हो? किनभने त्यति बेला अब किताब लेख्नै परेपछि कसलाई टार्गेट गर्ने त भन्ने कुरा आयो नि त दिमागमा। अडियन्स को हो, टार्गेट को हो भन्दाखेरि मैले युवाहरूलाई छानेको, किनभने म त अहिलेसम्म युवाभन्दा अरूसँग त काम गरेकै छैन त। मेरो जिन्दगीमा युवाभन्दा अर्को काम गरेकै छैन। कतिले मेरो उमेर कति भयो भन्छ, मैले 30 वर्ष भयो भन्छु है। 30 वर्ष किन भयो भन्छु भने 30 वर्षभन्दा माथिको मान्छेसँग त मैले काम गरेकै छैन। 18, 19, 20, 22 को हो अधिकांश मैले काम गर्ने मान्छेहरू। अनि 30 वर्षपछि त म युवाहरू त कता जान्छ कता जान्छ, अनि आफ्नो होइन घर परिवार यताउता लाग्दो रहेछ, अनि मसँग कहाँ काम गर्न आउँछ। त्यसो भएर युवाहरूको लागि लेखेको यो किताब। यसमा पालिकाको लागि पनि चाहिने कुराहरू छ। विभिन्न शाखामा हुनुहुन्छ, कृषि शाखामा, शिक्षा शाखामा, स्वास्थ्य शाखामा अनि अरू विकास शाखाहरूमा काम गर्नेहरूलाई मैले अमेरिकाबाट फर्किएर कसरी के के काम गरेँ एउटा सामुदायिक विकासको लागि भन्ने उदाहरणहरू दिएको छु। सामुदायिक विकास कसरी गर्ने होइन, कम्युनिटी डेभलपमेन्ट, त्यो कुराहरू देखेको छु। किनभने सामुदायिक विकास भन्ने बित्तिकै के छ त भन्दाखेरि नेपालीहरूको सोचाइ कस्तो छ भने कि चाहिँ विदेशी डोनरले आइएनजिओले पैसा दिन्छ होला, अनि आइएनजिओले सँग पैसा तानेर ल कम्युनिटी डेभलपमेन्ट गर्ने भन्छ नेपालीहरू, अलि जान्ने सुन्नेहरू। कोही चाहिँ सरकारले अथवा कुनै कसैलाई चन्दा उठाएर कम्युनिटी डेभलपमेन्ट गर्ने भन्छ। कम्युनिटी डेभलपमेन्ट त्यही कारणले त्यसरी गरेको हुनाले त्यो कुरा मैले प्रष्टसँग देखेर यो तरिकाले हुँदैन भनेर मेरो आफ्नै तरिकाले कम्युनिटी डेभलपमेन्ट गरेको कुराहरू उदाहरणहरू यहाँ छ। म चाहिँ कुनै एनजिओ आइएनजिओसँग लाग्दै लागिनँ, जनतासँग लागेँ। त्यो कुराहरू हरेक कुराहरू यसमा लेखेको छ, कसरी गरेर रहेछ। पर्यटनको विकास भनेको छ, पर्यटनको विकास कसरी सम्भव छ त खास गरी दुर्गम ठाउँहरूमा। यो सहर सहरमा घुम्ने पर्यटकहरूलाई अनि त्यो गाउँ गाउँमा कसरी तान्ने, तान्नको लागि के के गरेँ मैले, कसरी प्रयास गरेँ मैले तान्नको लागि, यसो उसो गर्ने भनेर कुनै थेसिस ल्याएको होइन। यो मैले आफूले गरेको उदाहरणहरू दिएको छु। कम्युनिटी डेभलपमेन्टमा कस्तो कस्तो कामहरू गरेँ, अब त्यो गर्दाखेरि कस्तो कस्तो किसिमको समस्याहरू आयो, के भयो होइन, कोही सफल भयो कोही असफल भयो। युवाहरूले, पालिकाको कर्मचारी साथीहरूले विभिन्न शाखाको त्यो पढेर त्यसबाट केही कुराहरू तपाईँहरूलाई पनि काम लाग्ला कि भन्ने मेरो आशा छ। काम नलाग्न पनि सक्छ, ठिकै छ, तर केही कुराहरू त्यहाँबाट बुझ्न सक्नुहुन्छ। पर्यटनको विकास गर्ने भन्छ मानिसहरू। पर्यटनको विकास गर्नको लागि सरकारले, नेपाल सरकारको तरिका के छ तपाईँहरूलाई थाहा छँदैछ। महोत्सव मनाउँछ, भिजिट नेपाल इयर भनेर मनाउँछ है। ठाउँ ठाउँमा चाहिँ सभा सेमिनारहरू राख्छ। सभा सेमिनारहरू राखेर भिजिट नेपाल इयर मनाएर जात्रा लगाएर पर्यटनको विकास हुँदैन। र मैले यसरी गरेँ भन्ने कुराहरू यहाँ दिएको छु। यस्तो कुराहरू सबै कुराहरू छ। गाउँ गाउँमा इन्टरनेट किन लगाएँ, कसरी लगाएँ भन्ने कुराहरू छ। मैले जिन्दगीमा सोच्दै नसोचेका मेरा टर्निङ पोइन्टहरू कति आयो, सोच्दै नसोचेको टर्निङ पोइन्टहरू कसरी आयो र म अगाडि कसरी बढेँ भन्ने कुराहरू छ। म एउटा शिक्षक थिएँ, 13 वर्षसम्म शिक्षक काम गरेको हो चितवनमा। शिक्षकको काम कसरी गरेँ, अनि अचानक फेरि अमेरिका पढ्न गएँ। अमेरिका पढ्न गएँ, किन गएँ, कसरी गएँ भन्ने घटना यहाँ छ, अचम्मको घटना छ। सिडिओसँग झगडा गरेर गएको म चाहिँ अमेरिका पढ्न। यदि त्यो सिडिओले मलाई 7 दिन नथुनिदिएको भए म अमेरिका जानै थिएन त। 7 दिन सिडिओसँग झगडा गरेँ है, त्यत्तिकै आएर गाली गर्छ क्या त्यो सिडिओ चाहिँ। मेरोबाट झगडा गरेँ, झगडा गरेपछि त 7 दिन थुनिदियो। अनि तेरो जागिर तैँले खा भन्नु म छोडेर शिक्षक 13 वर्षसम्म गरेको शिक्षकको जागिर छोडेर काठमाडौँ गएर के गर्ने भनेर भौतारिँदै भौतारिँदै जाँदाखेरि अमेरिकातिर पुग्यो। अनि कति मान्छेहरूले के ठान्छ, अमेरिकामा बसेर यस्तो यस्तो काम गर्यो। अमेरिका केही काम गरेन, अमेरिकामा पढ्यो है, त्यहाँको शिक्षा पढ्यो, राम्रै पढ्यो शिक्षा पनि, अब नेपालमा आएर भौतारियो। अब यसरी यो जुन छ हरेक कुराहरू मैले मेरो जीवनमा परेको कुराहरू, मैले जीवनमा भोगेका कुराहरू, गरेको सङ्घर्षको कुराहरू यो किताबमा लेखेको छु। त्यो किन लेखेको, कसको लागि लेखेको हो भने युवाहरूको लागि लेखेको हो र स्कुलको र कलेजको विद्यार्थीहरूलाई टार्गेट गरेर लेखेको। पढिसकेकोले पढे पनि हुन्छ। र युवाहरू भनेपछि अब 25-30 सम्मको युवाहरूले, 30-35 सम्मको युवाहरूले जसले जीवनमा केही गर्छु भनेको छ, केही गर्छु भनेर यो नेपालमै बसेर केही गर्छु भनेर प्रयास गरिरहेको छ, त्यस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि, हौसला दिनको लागि यो किताब लेखेको हो। किनभने नेपालमा त्यस्तो किसिमको हौसला चाहिएको छ। युवाहरू पलायन भयो भन्छ, पलायन त हुन्छ नि, नेपालमा केही नभएपछि पलायन हुन्छ। मानिस हो, चेतनशील प्राणी हो। एउटा जनावर त हैन, यो जङ्गलमा बस्ने जनावर त त्यो ठाउँमा घाँस खान पाइएन, पानी खान पाइएन भने अर्को ठाउँ सर्छ जनावर। भनेदेखि मानिस हो नि, मानिस त यो देशमा रोजगारी पाएन भने बसिरहन्छ। उहाँ अमेरिकाले ट्रम्पले चाहिँ मान्छे छेक्नलाई के के गरिरहेको छ, मान्छे छेकिँदैन त, कुनै न कुनै उपाय लिएर जान्छ, लगाएर जान्छ। मान्छेको जाँदा पनि छेकेर छेकिन्छ, टेम्पोररी छेकिएला अस्थायी रूपमा, कुनै न कुनै समय कुनै न कुनै तरिकाले पसिहाल्छ। यसैले युवाहरूलाई यो मैले यसमा लेखेको कुरा के छ भने खास गरी युवाहरूलाई प्रेरणा दिने, यो चाहिँ एउटा कुरा भयो। अर्को कुरा नेताहरूले कति पढेको छ कि छैन, नेताहरूलाई बुद्धि अलिकति छिर्छ कि भनेर पनि यहाँ हालेको छु मैले। त्यो कुरा धेरैले बुझेको छैन। नेताहरूले के भन्न हालेको छु भने देशको विकास किन भएन, नेताहरूले बुझ्छ कि भनेर। अब युवाहरू त बुझ्ने नै भयो, युवाहरूले पनि बुझोस् र त्यही अनुसार काम गरोस् भनेको छु। र अहिलेको हाम्रो ठुला ठुला नेताहरूले पनि बुझ्छ कि, हुन त उनीहरू बुढा भइसक्यो, युवा छैन होइन, बुझ्दैन होला। तर पार्टीको कोही कोही नेताहरू त अलि युवाहरू नै होला नि, युवा राजनीतिमा लागेको युवा नेताहरू को बुझ्छ कि भनेर त्यो कुरा लेखेको छु। र नेपालको विकास किन भएन, एउटै कारण दिएको छु मैले। नेपालको विकास कारण त हजारौँ हुन्छ, गएर खोज्दै खोतल्दै जाने भने हजारौँ कारणहरू हुन्छन्।
क्युरिङहरू गर्नु, क्युरिङ
तर नेपालको विकास किन भएन भने ऐतिहासिक तथ्यदेखि लिएर, ऐतिहासिक तथ्य भनेको के हो, पृथ्वीनारायण शाहको पालादेखिको कुरा अहिलेसम्म किन भएन यो नेपालको विकास भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको छु।
रोशनलाई देखाउनु, रोशनलाई।
त्यो किन भएन भने अनुसन्धान र विकास गर्ने भन्ने कुरो, रिसर्च इनोभेसन भन्ने कुरा नेपालको कसैको दिमागमा पसेन, आम नागरिकको दिमागमा पसेन, नेताहरूको दिमागमा पसेन। जसरी कि त्यो कारखाना नेपालको कारखाना चलाउनु पर्छ भन्ने कुरा नेताहरूको दिमागमा पसेन, त्यसरी नै नेपालमा रोजगारीको सिर्जना गरेर नेपालको प्रतिभाहरूलाई नेपालमै राखेर कुनै अनुसन्धान गराएर रोजगारीको सिर्जना गरेर अनि नेपालको आर्थिक विकास गरेर उनीहरूलाई नेपालमै राख्नुपर्छ भन्ने कुरो दिमागमा कसैको आएको छैन, कुनै नेताको आएको छैन। म त ग्यारेन्टी भन्छु, जोसुकैले हाम्रो अब ठुल्ठुलो पार्टीको नेताहरू भनेको तिनवटा पार्टीका नेताहरू छन् होइन, तिनवटा पार्टीको नेता भनेको चाहिँ एउटा केपी ओली भइहाले, अर्को शेरबहादुर देउवा, अर्को चाहिँ हाम्रो प्रचण्डजी। अरू अरू नेता चाहिँ त्यतिकै हावामा घुमिरहेछन् होइन। अब उनीहरूलाई दिमागमा आएको छैन क्या, म ग्यारेन्टी दिएछु, यहाँ भनेको छु मैले यहाँ उहाँहरूलाई, हे भगवान् शिव है पार्वती के भन्छ के गड, मैले के भन्छु भने उहाँहरूलाई दिमागमा यो कुरा घुसाइदिनुहोस् भन्छु। घुस्दै घुसेको छैन। रिसर्च इनोभेसन बिना आर्थिक उन्नति हुँदैन। रिसर्च इनोभेसन बिना आर्थिक उन्नति कहीँ भएको छैन, यो पृथ्वी लोकमा हुँदैन। किनभने आर्थिक उन्नति गर्ने भनेको कुनै चिज बनाएर पहिला त बनाउनु पर्यो, अनि त्यसलाई उत्पादन गर्नु पर्यो, बेच्नु पर्यो, बेचेर पैसा कमाएर आर्थिक उन्नति हुने हो। अनि देशकोमा चाहिँ युवाहरू देशमै बस्ने हो, पलायन हुने होइन। देशमा नै रोजगारीको सिर्जना भयो भने को जान्छ पलायन हुन? अमेरिकाको युवा पलायन भएको छ, जापानको युवाहरू पलायन भएको छ कति। त्यस कारणले यो कुरा चाहिँ घुसाउनको लागि युवा नेताहरूको दिमागमा, बुढाहरूको घुस्दैन, म त अब त्यतातिर ट्राई गर्दैन। युवा नेताहरूको दिमागमा अब पार्टीमा नलागे पनि नयाँ नयाँ भनौँ न युवाहरू निस्कलान्, अब भविष्यमा कुनै पार्टीहरू खोल्लान्, उनीहरूको दिमागमा रिसर्च एन्ड इनोभेसन नगरिकन देशको उन्नति हुँदैन। रिसर्च एन्ड इनोभेसन भन्ने कुरा मुखले गर्ने होइन, त्यो दिमागले गर्ने चिज हो, भाषण गरेर हुने कुरा होइन, हातले गर्ने चिज हो। रिसर्च इनोभेसन गर्ने भनेको फेरि आम जनताले गर्ने होइन। रिसर्च इनोभेसन भन्ने कुरा आम जनताले गर्ने होइन, श्रमदान गर्ने भन्ने कुरा आम जनताले गर्ने कुरा हो, होइन। रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने कुरो कसले गर्ने हो? दिमाग भएको ट्यालेन्टेड, क्रिएटिभ, इनोभेटिभ मान्छेले गर्ने हो। कुनै पनि समाजमा ट्यालेन्टेड, इनोभेटिभ, क्रिएटिभ मान्छे भनेको 1% पनि हुँदैन, 1% पनि हुँदैन। थोरै प्रतिशत, थोरै हुन्छन् प्रतिभा भएको। अनि त्यो थोरैलाई चाहिँ रिसर्च इनोभेसन गर्ने एउटा वातावरण बनाइदिने हो। त्यो रिसर्च इनोभेसन भन्ने कुरा पढाउने चिज पनि होइन। नेपालमा के ठानेछ भने धेरै युनिभर्सिटी खोल्यो भने यो युनिभर्सिटीमा रिसर्च इनोभेसन पढेर रिसर्च इनोभेसनहरू गर्लान् र देशको आर्थिक विकास गर्लान्, उन्नति गर्लान् भनेर दमादम यहाँ युनिभर्सिटीहरू खोलिरहेको छ। युनिभर्सिटी खोलेर रिसर्च एन्ड इनोभेसन हुँदैन, पढाइ हुन्छ। रिसर्च इनोभेसन गर्नको लागि पढाइ हुनुपर्छ, तर पढाइ हुनैपर्छ भन्ने कुरा पनि कोही ग्यारेन्टी छैन, कुनै ऊ छैन। जसले नयाँ नयाँ आइडियाहरू निकाल्न सक्छ तिनीहरूलाई चाहिँ राखेर उनीहरूको दिमागबाट निस्किने चिजबाट लाई चाहिँ औद्योगिकरण गरेर, रिसर्च इनोभेसन गरेर औद्योगिकरण गरेर पैसा कमाएर रोजगारीको सिर्जना गर्ने कुराहरू, यो कुरा पनि मैले यहाँ लेखेको छु। बढी किसानहरू सानो किसानै हो, तराईतिर होला अलिअलि ठुलो किसानहरू 10, 15, 20, 25 बिघा खेती गरेर बस्ने अलिअलि होला, तर अधिकांश किसान त सानो किसान हो। सानो किसानलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नको लागि, सानो किसानलाई चाहिने औजार उत्पादन गर्नको लागि यो कारखाना चलाउनलाई मरिहत्ते गरेको हो, पालिकाको लागि मरिहत्ते गरेको हो नि यो। म त के गरेको छु, म त आज 243 दिन भयो, 343 दिन भयो घुमिरहेको छ, मलाई आनन्द भएको छ, केही भएको छैन। तर दुःख पाएको छ कसले? मरिहत्ते गर्छ। जहाँ जहाँ गयो त्यहाँको स्थानीय युवाहरूले, स्थानीय जनताले दुःख गरिरहेछ। धरानमा त आज 24 दिन भयो, युवाहरूले चाहिँ यहाँ चाहिँ कता कता लैजान्छन्, के के गर्छन्, बेच्नलाई कतिजनालाई फोन गरेर बोलाउँछन्, के के गर्छन्। दुःख त युवाहरूले गरेको छ नि, मैले त के गरेको छु, केही पनि गरेको छैन। यो कुरा पश्चिम महाकालीबाट डे वानदेखि नै भइरहेको छ। हरेक ठाउँमा जुन जुन ठाउँमा गइन्छ त्यो ठाउँमा युवाहरूले यो किताब बेच्नलाई सहयोग गरिरहेछन्। मरिहत्ते कसको फाइदाको लागि? आफ्नो पालिकाको लागि, किसानहरूको सेवाको लागि हो। त्यसैले पालिकाले यो कार्यक्रम त हाम्रै लागि रहेछ भन्न त्यति बुझिदियो भने पुग्यो क्या। क्याटलग बनाएर पठाउँछ, यहाँ यस्तो यस्तो किसिमको औजारहरू बन्यो, तपाईँहरूको पालिकालाई चाहिने कुन कुन छ भने अर्डर गर्नुहोला भन्छौँ। अनि त्यही अर्डर अनुसार उत्पादन पनि गर्नु पर्यो र अनि त्यो क्याटलग हेरेर पालिकालाई चाहिने औजारहरू अर्डर गरिदिनु होला। त्यो पछिको कुरा भयो। तेस्रो कुरा चाहिँ मैले भन्ने गरेको कुरा के छ भने एउटा सूचना चाहिँ ट्रान्सफर गरिदिनु होला अथवा सूचना पुर्याइदिनु होला हरेक वडा वडा। यहाँ वडा अध्यक्षले पुर्याए पनि भयो, विभिन्न शाखाको कर्मचारीले पुर्याए पनि भयो। वडामा के सूचना पठाइदिनु होला भने, सूचना गरिदिनु होला भने तपाईँहरूको वडामा सिप भएको कोही व्यक्ति हुनुहुन्छ भने कारखानामा काम गर्ने सिप भएको, राम्रो सिप भएको अनि दिमाग पनि भएको, औजारहरू, कृषिका औजारहरू बनाउने दिमाग भएको कोही हुनुहुन्छ भने अनि वीरगञ्ज कृषि औजार कारखानामा पठाइदिनुहोस्। हामीले उहाँहरूको सिप चाहिँ 2 हप्ता जति राखेर त्यो कारखानामा राखेर है 2 हप्ता जति, किनभने कोही मान्छेको अनुहार हेरेर थाहा हुँदैन यो मान्छेको सिप के छ भन्ने कुरा, त्यसको सर्टिफिकेट हेरेर पनि थाहा हुँदैन। 2 हप्तासम्म त्यहाँ खाने बस्नेको व्यवस्था गरिदिन्छौँ, त्यहाँ काममा लगाउँछौँ र कोही राम्रो सिप भएको मान्छे छ भने, राम्रो सिप देख्यो भने तुरुन्तै उसलाई जागिर दिइहाल्छ। त्यसको
16 होइन त?
जागिर खोज्न कसैले कृषि औजार कारखानामा जागिर खोज्न चाहन्छ भने, जागिर खान चाहन्छ भने सोझै जाने हो, कोही निवेदन सिवेदन खोल्दैन है।
लेयर
जागिरको लागि कोही निवेदन खुलाउँदैनौँ हामी। जसलाई जागिर खान मन लाग्छ उनीहरू सिप भएको मान्छेहरू आउनुपर्छ। सिप भएको मान्छेहरू आउने, हामी उनीहरूलाई कमसेकम 2 हप्ता राखेर काममा लगाउँछौँ, सिप हेर्छौँ, राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ र तलब चाहिँ सिप अनुसारको हुन्छ। कसैले पढेको
सेवाग्राहीहरू होला, एक एकजना।
छैन तर सिप राम्रो छ भने राम्रै तलब पाउँछ, तर पढेको छ सिप छैन भने त्यसले तलब पाउँदैन, काम पनि पाउँदैन। यसरी चाहिँ पालिकाले चाहिँ यति चाहिँ वडा वडामा सूचना गरिदिनु होला। किनभने पैसाले मात्रै कारखाना चल्ने होइन। पैसा त यो किताब बेचेर आइरहेको छ, दुःख भएको छैन पैसाको त ढुक्क छ है। अब सरकारबाट आउँदैन, अब जनताबाट त आइरहेछ। त्यसैले यति कुरा चाहिँ मैले चाहिँ पालिकालाई अनुरोध गर्न चाहेँ। ल, त्यो पालिकामा कार्यरत युवा भाइ बहिनीहरूले पनि यो कुरा चाहिँ यो तपाईँहरूले यो जुन हल्ला सुन्नु भएको छ, त्यो उद्देश्य त कारखाना चलाउनु भइहाल्यो, पैसा जम्मा गर्ने कारखाना चलाउनु पहिलो उद्देश्य। अब त्यो कारखाना अहिले चलिरहेछ, अब उत्पादन सुरु हुन्छ, 15 किसिमको औजारहरूको प्रोटोटाइपहरू बनाएर परीक्षणहरू भइरहेछ, कारखाना चल्छ, पहिलो उद्देश्य पुरा हुन्छ। अब दोस्रो उद्देश्य छ। दोस्रो उद्देश्य भनेको अहिले मैले भने युवाहरूको दिमाग परिवर्तन गर्ने। परिवर्तन गर्नको लागि यहाँ चाहिँ खुराक हाल्दैछु मैले। अब कति परिवर्तन हुन्छ थाहा छैन। यसको उद्देश्य त्यो चाहिँ ठुलो उद्देश्य हो। कारखाना चलाउने ठुलो उद्देश्य होइन, कारखाना चलाउनु त एउटा सानो उद्देश्य भयो। युवाहरूको दिमाग परिवर्तन, सोचाइ परिवर्तन होस् भन्ने चाहन्छु। दोस्रो उद्देश्य, त्यसको लागि धेरैभन्दा धेरै युवाहरूले पढुन् भन्ने चाहन्छु। तेस्रो उद्देश्य के हो त भन्दाखेरि आम नेपाली जनताको सोचाइ पनि परिवर्तन होस् र मातृभूमिलाई, आफ्नो मातृभूमिलाई चाहिँ सानो भए पनि सहयोग गर्ने एउटा चेतना बढोस् भन्ने चाहन्छु। जसरी कि अहिले धरानमा एउटा चेतना बढिरहेको मैले देखिरहेको छु। धरानमा अहिले एउटा चेतना के बढिरहेको छु भने सबैले श्रमदान गर्ने। अब श्रमदान नगरे पनि त्यो घरमा बसेर पनि त्यसरी मोटाएर मात्रै त भएन नि, होइन? बोसो थुपारेर खाने बेसरी, अनि घरमा बस्ने, अनि मोटाउने, मोटाएपछि अनि अनेक किसिमको रोग बटुल्ने। त्योभन्दा त श्रमदान गऱ्यो भने त्यो मोटापना पनि अलिकति घट्छ, अनि काम पनि भयो, एउटा विकासको काम भयो भन्ने एउटा चेतना बढेको छ नि धरानमा। एउटा कामले गर्दाखेरि, एउटा उदाहरणले गर्दाखेरि मानिसहरूमा चेतना बढिरहेको छ। त्यस्तै जस्तो म एउटा के चेतना बढाउन चाहन्छु भने आम नेपाली जनताहरूमा 750 रुपियाँ तिर्दाखेरि पनि त कारखाना चल्दो रहेछ नि। एउटा मरिसकेको कारखाना, सरकारले मारिसकेको कारखानालाई पनि बिउताएर कारखाना चलेर किसानहरूलाई चाहिने औजार बन्दो रहेछ नि भन्ने त्यो एउटा चेतना बढाउन चाहन्छु। चेतना बढाउनुको लागि उदाहरण दिनुपर्छ, सफल उदाहरण दिनुपर्छ। यो कुरा धरानले दिइरहेछ। जनताले श्रमदान गरेर पनि त खानेपानी बन्दो रहेछ। अनि खानेपानी मात्र होइन, मैले त बाहिरको जनताले देखेको त्यही हो, खानेपानी बनाउनलाई धरान मरिमेटेको छ भन्ने। अब मैले यहाँ आएर देखेको कुरा के हो भने श्रमदान गरेर नै सहर सफा हुँदो रहेछ। सफा एकदम मैले भनिरहेको छु। म अमेरिकाको, युरोपको सहरहरू, जापान सबै सबै धेरै सहरहरू घुमेँ है। अब त्यो सहरहरू घुमेको सहरहरू र यो धरानलाई तुलना गर्ने हो भने बास 20को 19 होला, 19 भन्दा कम्ती छैन। यति सफा त हुँदो रहेछ त, सबै मिल्यो भने। एउटा उदाहरण भयो, त्यो पनि देखेँ मैले। श्रमदान गरेर त्यहाँ श्रम पार्क बनाएको छ।
अनि श्रमपारबाट आम्दानी गरिरहेको छ हैन, हुँदो रहेछ त, केही आम्दानीको स्रोत त बन्दो रहेछ। केही कुराहरू जुन कुराहरू बाहिरको अरूलाई थाहा छैन, बाहिरकोले देख्ने बुझ्ने कुरा भनेको त्यही हो, त्यो पानी खानालाई पाइप बोकेको मात्रै देख्छ है। त्यस कारणले त्यो एउटा चेतना बढिरहेछ, धरानले त्यो चेतना बढाइरहेको छ
मेरो मोबाइल कहाँ गयो? मेरो मोबाइल कहाँ? मेरो मोबाइल कहाँ?
भने मैले यो किताब बेचेर एउटा जनचेतना के बढाउन खोजिरहेको भने 750 रुपियाँ दिँदाखेरि पनि एउटा राम्रै काम बढ्दो रहेछ र सानो सानो यस्तो सहयोगहरू गर्नु पर्दो रहेछ गर्न खोज्ने मान्छेलाई अब भनेर एउटा चेतना बढोस् भन्ने चाहन्छु र त्यो चेतना अहिले बढिरहेको छ, त्यसैले किताब चाहिँ बिकिरहेको छ। र चेतना भन्ने कुरा सबै 100%लाई के अरे हुँदैन, 1-2%लाई हो चेतना बढ्ने। 1-2%लाई चेतना बढ्यो भने पनि देशको विकास हुन बेर लाग्दैन, अरूले हेरेर गर्ने हो। ल यही हो मेन कुरो। ल अलि मैले धेरै कुरा गरेँ किनभने यहाँ मौका पऱ्यो भने म भन्छु क्या, अब त्यो बाटोमा भानुचोकमा कराउँदाखेरि यो सबै कुरा भाषण गरेर थाहा छैन, कसैले सुन्दा पनि सुन्दैन है। र यही हो कुरा, मेन कुरा। एउटा किताब बेच्ने मात्र अभियान होइन, एउटा जनचेतनाको अभियान हो र राष्ट्रलाई मातृभूमिलाई सहयोग गर्नु पर्दो रहेछ भन्ने एउटा चेतना फैलाउने उदाहरण हो। त्यसको लागि मैले धरानको पनि उदाहरण दिएँ। अनि युवाहरूको दिमाग परिवर्तन गर्ने, युवाहरूको दिमाग परिवर्तन गरेन भने, यदि भएन भने के हुन्छ भन्दाखेरि नेपाल भन्ने देश रहँदैन। यो कुरा पनि यहाँ लेखाएको छ। युवाहरूको दिमाग परिवर्तन भएन भने कतिले भन्छ नेपाल भन्ने देश किन रहँदैन, कसरी रहँदैन, उहिलेदेखि छ त, कति भएर नेपाल भयो? कुनै पनि देश रहने भनेको 2-4 वर्ष, 200-400 वर्ष, 400-500 वर्ष त हो। देश भन्ने चिज त बन्छ, टुक्रिन्छ, जान्छ, हराउँछ, नयाँ देश बन्छ। तर कुन देश बन्छ रहन्छ त जहिले पनि भन्दाखेरि जुन देशको आर्थिक विकास हुन्छ, जुन समाजको आर्थिक विकास हुन्छ, त्यो देश चाहिँ बच्छ। र आर्थिक विकास गर्नलाई यहाँ मन्त्र चाहिँ यहाँ राखिदिएको छ है। त्यही हो, योभन्दा अर्को आर्थिक विकास छैन। केही कुरा छ भने।
फेरि पुनज्यूलाई केही स्वागत सहित आफ्ना केही भनाइसहित आजको यस समारोहलाई चाहिँ विसर्जन गरिदिनु हुनको लागि म सीमा नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
9 नम्बर कोठा, 9 नम्बर कोठा। अब एकछिन है। ल धन्यवाद छ हाम्रो वेद सरलाई, उपस्थित सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ धरान उपमहानगरपालिकामा हाम्रो चाहिँ नि के अरे महाबिर पुन सरलाई र यहाँ के अरे उपस्थित हुनुहुने हाम्रो चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत महाशाखा प्रमुख, शाखा प्रमुखज्यूहरू, सबै कर्मचारी त हामी यहाँ छैनौँ, त्यही पनि मेन मेन कर्मचारीहरूको उपस्थिति पनि छ, पत्रकार सबैजना र अभियन्ता सबैजना, सबैलाई म के अरे हार्दिक सम्मान गर्न चाहन्छु। धेरै कुराहरू त राख्न चाहन्न, धेरै कुराहरू हाम्रो चाहिँ नि सरबाट हामीले सुनिसकेको कुरा छ। अब मैले दुई चारवटा कुराहरू चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। अब उहाँको कुराहरू सबैले हामीले सुन्यौँ, बुझ्यौँ। धरान उपमहानगरपालिका कस्तो पालिका हो मैले उहाँलाई र के अरे यहाँ मार्फत म भन्न चाहन्छु। हुन त यो मन जस्तो त्यो मन हुँदैन होइन, परिवारमै पनि मिल्दैन। श्रीमानको एउटा सोचाइ, श्रीमतीको अर्को सोचाइ, छोराछोरीको अर्को अर्को सोचाइ हुन्छ। त्यसले गर्दाखेरि सबैको बुझाइ मेरै जस्तो हुनुपर्छ त्यही हो भन्ने नहोला, त्यो म भन्दिनँ पनि। तर नगरको प्रमुख भएको नाताले बेसिकली र प्रधानत मेरो भिजनमा नगरपालिका चलिरहेको अवस्था छ। र यो नगरपालिकाले म आइसकेपछि उद्योगको परिकल्पना गर्यो है। उद्योग खोल्न चाहेँ मैले, साबुन उद्योग एउटा सानो होइन, यसरी ठुलो व्यापार गरौँ भन्ने मेरो उद्देश्य होइन होइन। कमसेकम पनि हामी निर्वाहमुखी बन्नुपर्छ। हाम्रो उत्पादन केही पनि छैन, दाँत पटाउने सिन्का पनि छैन होइन, केही छैन हाम्रो। त्यसले गर्दाखेरि केही गरौँ भनेर त्यहाँ गर्दाखेरि तपाईँले पाएको दुःख जस्तै मैले पनि थुप्रै दुःख यहाँ पाइरहेको छु होइन। सहयोग गर्नुको साटो मुद्दा लगाइदिए, छैन, 6 महिना 8 महिना त्यसैमा झुलियो। त्यस पछाडि अहिले अस्ति भर्खर तपाईँले चाहिँ गएर त्यहाँ हाम्रो बेसार उद्योगमा जानुभयो, त्यहाँ हाम्रो सानो एउटा ऊ छ, त्यो चाहिँ त्यो रिसले खोलेको मैले, त्यता साबुनमा बन्द गरिदियो अनि उता गएर गरेको, त्यसमा चाहिँ तर त्यो आएन। भन्नुको मतलब उद्योगहरू खोल्नुपर्छ भन्ने चेतना राख्छ धरान उपमहानगरपालिकाले। र 753, अब हामीसँग 53 हो, 52वटै पालिकाले त्यो राखोस् भन्छु म चाहिँ। धरानमा हामी अन्य उद्योगहरू पनि सञ्चालनमा ल्याउनेछौँ सोचिरहेको छु, तर ती दुईटा कुरालाई चाहिँ हामीले पहिला सञ्चालनमा लिएर मात्रै अरूतिर चाहिँ हामीले हात लगाउनेछौँ। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। अब धरान भनेको अहिले अरूले जेसुकै बुझोस् होइन, जनसहभागिता र श्रमदानको सहर हो यो। श्रमदान चाहिँ किन गर्नु जरुरी छ भन्दाखेरि हाम्रो बजेट कमिला जत्रो छ, आवश्यकता र समस्या हात्ती जत्रो छ होइन। लाखौँ लाख गुणा धेरै हाम्रा आवश्यकताहरू छन्, समस्याहरू छन्, जसलाई हाम्रो सीमित बजेटले सम्बोधन गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ नि मान्छेलाई फिजिकल्ली काम गराइराखेको छु मैले। आज तपाईँलाई धरान उपमहानगरपालिकामा पुरै मान्छेहरूले स्वागत गरेर, मलाई लाग्छ हुन त अरू पालिकामा पनि भयो होला, तर धरानमा भन्दा धेरै तपाईँलाई स्वागत भएको छ, सहयोग भएको छ। नगर प्रमुख खुद लागेको छ, नगर प्रमुखको टिम लागेको छ तपाईँको चाहिँ किताब बेचिदिनका लागि भनौँ। त्यो चाहिँ त्यो चेतनाबाट उठेको होइन। हजारौँ हजारको मान्छे चाहिँ नि सङ्ख्यामा मान्छे भिडमा पाइप तान्न त आउँछ भने तपाईँको किताब नाथे एउटा किन के अरे किनिदिँदैन है। हामीले चाहिँ नि धरान उपमहानगरपालिकामा तपाईँलाई जानकारी गराउँ, दुई खालको काम हुन्छ। एउटा बजेटको काम हुन्छ, रेड बुकको काम, जुन ठेक्कापट्टाबाट कर्मचारी संयन्त्रलाई चलाएर हामी गर्छौँ भने, अर्को हुन्छ श्रमदानको काम होइन। त्यो चाहिँ मेरो अगुवाईमा डाइरेक्टली तपाईँको चाहिँ नि देश विदेशबाट धरानलाई मन पराउने मान्छेहरूले आर्थिक सहयोग गरेर है, लाखौँ लाख करोडौँ करोड तपाईँको चाहिँ सहयोग गरेर हाम्रो अर्को किनाराबाट विकास भइराखेको छ। त्यो अर्थमा धरानको विकास भनेको चाहिँ दुई गुणा धेरै छ अरू पालिकाको भन्दा। म यो पनि जानकारी गराउन चाहन्छु र यहाँलाई जति सहयोग हामीले चाहिँ गर्न सकेका छौँ त्यो सबै कुरा चाहिँ त्यो चेतना, त्यो श्रमदानको चेतनाबाट उठेको कुरा म जानकारी गराउन चाहन्छु हाम्रो डाक्टर साहबलाई। मलाई लाग्छ के अरे काइन्ड अफ रेकर्डै धरानले राखेको छ। म सबैजनालाई भन्न चाहन्छु, उहाँ सम्भवतः आज धरान लिभ गर्दै हुनुहुन्छ, तर यो बुक सेलिङ पनि अब सकियो भन्ने किसिमले होइन, हरेक धरानेको घरमा यो चाहिँ नि उहाँको एउटा किताब हुनुपर्छ भनेर मैले माथि एक्सपोको स्टेजबाट पनि भनेको छु, आह्वान गरेको छु। हामी यहाँ कर्मचारीहरूले पनि सबैले होइन एटलिस्ट एउटा अहिले चाहिँ नि तपाईँहरूले किनिदिनुहोस्, पालिकाबाट पनि हामी केही किन्छौँ, यो हाम्रो सल्लाह भइसकेको छ प्रमुख प्रशासकीयज्यूसँग। र अब धेरै कुराहरू छन् होइन, राख्दाखेरि अब स्रोत जुटाउनको लागि गाह्रो भएर तपाईँ हिँडेको कहानी लामो सुनाउनु भएको छ होइन, हामीलाई थाहा छ र हामी जतिको युवाले बुझ्छौँ, धेरै भनिराख्नु पर्दैन। तर केही युवा त्यस्ता छन् जसको लागि तपाईँले भनेकोले पनि थोरै भयो, अझै धेरै भन्नुपर्छ है, फिल्ममै देखाउनुपर्छ उहाँहरूले। यी चिजहरू छन् र स्रोत जुटाउने काम चाहिँ नि सरकारको हुनुपर्नेमा अब भएन। सरकारको पनि बाध्यता के रहेछ भन्दाखेरि मैले श्रमदान चलाउनुको बाध्यता पनि छ के है। सरकारको के छ, मैले अघि भने कमिला जत्रो बजेट छ, हात्ती जत्रो आवश्यकता र समस्या छ, कसरी एडजस्ट गर्ने त गर्नै सकिँदैन होइन। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ सरकारको पनि बाध्यताहरू हुन सक्छ। अर्को कुरा सरकारले प्रायोरिटीमा राख्नु सक्नु पर्यो होइन। अब केलाई चाहिँ प्रायोरिटीमा राख्ने त? खानेपानीको लागि थोत्रे गाग्री लगेर सिंहदरबार छिर्ने होइन, धरानमा त्यस्तो पानीको समस्या त छैन होइन, तर गाग्री नै बोकेर सिंहदरबारै जाने गरेको समस्या त छैन। तपाईँ पनि यहाँ बस्नुभयो नि होइन, सबैलाई थाहा छ त्यो चिज। तर पनि केन्द्र सरकारले पनि केही गरोस् भन्ने हो। अब खानेपानी नै दिन सकेको छैन भने आविष्कारमा सरकारले सोच्न सक्ला कि नसक्ला होइन। घाँस बाँस कपासै छैन अनि तपाईँको आविष्कार उता चाहिने के केमा उनीहरूले तपाईँको चाहिँ प्रायोरिटाइज गर्दाखेरि त्यो नभएको पनि हुनसक्छ। अर्को कुरा तपाईँले जुन भन्नुभएको तर्क छ होइन, इनोभेसनमा ध्यान नदिकन हुँदैन भन्ने चिज। धरान उपमहानगरपालिकाको हकमा चाहिँ हामीले त्यो चिज बुझेका छौँ र 753वटा पालिकामा धरान मात्रै त्यस्तो पालिका हो जसले होइन आफ्नै लगानीमा इनोभेसन सेन्टरको भवन निर्माण गरेको छ, त्यहाँ तपाईँ जान के अरे भ्याउनु भयो कि भएन कोनि। अब त्यहाँनिर चाहिँ तपाईँको छैन इन्जिनियरिङ कलेजलाई हामीले अत्यन्तै धेरै हात्तीसारलाई पनि सहयोग गर्नु भनेको, तर उहाँहरू प्रोजेक्ट लिएर आउनुहुन्न होइन, I don't know why, केही पोलिटिकल रिजन छ कि। इन्जिनियरिङ कलेजलाई चाहिँ हामीले थुप्रै सहयोग गरेका छौँ। इनफ्याक्ट मैले तपाईँको चाहिँ नि थुप्रै पैसा विनियोजन होइन, हामीले अनुदान के के भनेर दिइराखेका छौँ र उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। बाई the way एउटा गो कार्ड भन्ने बनाउनु भएको छ, त्यो कलर गरेर ल्याइदिने अरे, त्यसपछि चाहिँ म अफिस जाने आउने चाहिँ त्यो गो कार्डमा गरौँ कि कहिलेकाहीँ भन्दैछु होइन। त्यो चिज हो भन्नुको मतलब हामी आफैले बनाएको कुरामा होइन यसो चाहिँ नि आउनु जानु कति तपाईँको गर्वको कुरा हो। यी कुराहरू धरान उपमहानगरपालिकाले बुझेको कुरा म मिडिया मार्फत पनि सबैजनालाई भन्न चाहन्छु। अब सरकारले धोका दियो पनि भन्नुभयो, केही बुँदाहरू मैले टिपेको छु, त थुप्रै कुरा भन्नुभएको छ। सरकारले त्यही त धोका चाहिँ नदिनुपर्ने हो। अब एग्रिमेन्ट गर्ने, त्यो एग्रिमेन्ट अनुसारको चाहिँ उस भएन, मुद्दा झन्डै मैले अरू जस्तो भए त लगाउँथेँ पनि भन्नुभएको छ होइन। मुद्दातिर जानु हुँदैन, क्रिएटिभ माइन्ड मुद्दातिर जाँदैन। मैले पनि मुद्दा खासै तपाईँको छैन, अब यहाँ मलाई थुप्रै लगाउँछन् होइन, र मैले मुद्दा लगाउने काम चाहिँ मैले गरेको छैन, तर साह्रै धेरै पेल्दाखेरि चाहिँ अलिकति अब यसो होइन भाइ त भन्नु पऱ्यो, किनभने त्यो मुद्दा र मामिलामा जाँदा चाहिँ हाम्रो दुईवटा वे रहेछ क्या मैले देख्दा, कि त मुद्दा र मामिलामा जाने कि त विकास निर्माणमा जाने। मैले चाहिँ विकास निर्माण सिर्जनाको कुराहरूलाई चुने, त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानु हुँदैन तपाईँ हामी जस्तो मान्छेहरू। अब धेरै कुराहरू म राख्न चाहन्न, सिडिओसँगको किस्सासँग यहाँले सुनाउनु भयो है, त्यो सिडिओले तपाईँलाई थुनेकै राम्रो भयो, नत्र भने तपाईँलाई कसैले चिन्दैन पनि थियो यतिखेर होइन। एउटा शिक्षक हुनुहुन्थ्यो, रिटायर हुनुहुन्थ्यो होला, पेन्सन यसो चाहिँ अलिअलि आउँथ्यो, खानुहुन्थ्यो। अहिले तपाईँ चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा है चर्चित ख्याति प्राप्त हुनुहुन्छ, तपाईँ अमर व्यक्ति बनिसक्नु भएको छ होइन। तर तपाईँको चाहिँ नि त्यो सिडिओको घटना नघटेको भए तपाईँ एउटा शिक्षक हुनुहुन्थ्यो होइन, के अरे एउटा नर्मल पर्सन। त्यसले गर्दा ठक्कर हन्डरहरू खानुपर्ने रहेछ भन्ने कुरा त्यो किस्साले पनि जनायो र मैले पनि केही खाइराखेको छु। तर तपाईँ जति जीवनलाई अनुभव गर्न सकेको छैन, तर गर्दैछु है। मलाई पनि त्यस्तै त्यस्तै के अरे धेरै कुराहरू भएर नै यहाँ मेयर बनेको, भकुन्डो जस्तो रहेछ जीवन चाहिँ क्या। अरूले तपाईँको होइन थेचार्यो भने अलिक माथि गइँदो रहेछ, त्यो चिज हो। थेचार्ने परिस्थितिहरू आइराखोस् सबैको जीवनमा, चुनौती बिना सफलता हुँदै हुँदैन होइन, ठेस लाग्नै पर्छ भन्ने कुराहरू पनि छ। र यी कुराहरू सम्पूर्ण कुराहरू राख्दै र हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनज्यूलाई धरान उपमहानगरपालिकामा हार्दिक स्वागत पुनः एकचोटि भन्न चाहन्छु। हुन त उता बाहिर त थुप्रैचोटि हामी भेट भइसकेको छ र यो चाहिँ हाम्रो कार्यपालिका बैठक कक्ष हो, यहीँ हामी भयभरको बहस गर्छौँ, तर तपाईँ हेर्नुहुन्छ कि हुन्न? यो के अरे कस्तो भने लोकतन्त्रमा जनताको मत पाएर आएको प्रतिनिधिहरू बसेर स्वतन्त्र रूपले होइन आफ्नो कुराहरू टेबल ठोकी ठोकी गर्ने ठाउँ हो र यो कार्यकक्षमा पनि यहाँलाई स्वागत गर्न पाउँदा हामी हर्षित छौँ र हामी सबै मेरो र लगायत नगरपालिका सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना। त्यसतर्फ पनि पक्कै पनि जुझारु युवाहरू, प्रगतिशील युवाहरूले होइन, सोच विचार सकारात्मक भएको युवाहरूले तपाईँलाई साथ दिने नै छन् भन्ने मलाई लागेको छ र पुनः फेरि हामी भेट्ने नै छौँ। यति भन्दै आजको यो चाहिँ नि होइन स्वागत, सम्मान, अभिनन्दन जे भने पनि, साथै किताब चाहिँ नि किन्ने भन्ने पनि होइन यो कार्यक्रम, यो तपाईँको बैठक यहाँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सबैलाई।
ल एउटा कुरा, पहिले चाहिँ हाम्रो सरकारलाई चाहिँ बेसरी धन्यवाद दिनुपर्छ है। सरकारलाई अलिअलि, किनभने सरकारले पैसा हालिदिएको भए यो सबैले यसरी सहभागी हुन पाउने थिएन, भेटघाट हुने थिएन।
थिएन थिएन, त्यो सिडिओकै जस्तो भयो।
त्यस कारण सरकारलाई सबैले गाली नगर्नु, धन्यवाद दिनु।
म उता अफिसमा है त, ल ल।